रायमाझी सरलाई मैले देखिरहेको थिएँ, सञ्चालक सदस्य सूर्य रायमाझी सरलाई र सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू।
गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र आज अभिभावक दिवसको दिनमा यहाँ अभिभावकजीहरू पनि आउनु भएको रहेछ र अभिभावकहरूसँग पनि भेटघाट गर्ने मौका मिलेको छ। विद्यार्थीहरू चाहिँ यहाँ विभिन्न क्रियाकलापमा व्यस्त रहेको देखियो। विद्यार्थीहरूसँग चाहिँ अलि भेटघाट गर्न नपाइला जस्तो देखियो। तैपनि जे कुरा राख्न गइरहेको छु म तपाईँहरू विद्यालय परिवार, सरहरू, म्याडमहरू र अभिभावकहरूलाई मैले भन्नुपर्ने कुराहरू भन्छु र त्यो कुराहरू तपाईँले आफ्नो छोराछोरीहरूलाई, आफ्नो विद्यार्थीहरूलाई बताइदिनु होला। र म एउटा समाज सेवा गर्ने मान्छे हो। मलाई वैज्ञानिक पनि भन्छन् मान्छेहरूले, तर म चाहिँ वैज्ञानिकहरू जस्तो कुनै प्रयोगशालामा, कुनै युनिभर्सिटीमा बसेर रिसर्च गरिरहने अनि किताबहरू लेखिरहने जस्तो वैज्ञानिक चाहिँ होइन। म चाहिँ समाज सेवा गर्ने मान्छे हो, तर समाज सेवा गर्दाखेरि विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्छु। विज्ञानका कुराहरूको आधारमा त्यसबाट कुनै प्रविधिका कुराहरू निकालेर जसले चाहिँ समाजलाई फाइदा दिन्छ, समाजलाई फाइदा हुने चिज चाहिँ निकाल्नु पर्यो, बनाउनु पर्यो, त्यस्तो किसिमको चाहिँ विकास गर्नु पर्यो, त्यसको लागि अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो र त्यस्तो कामहरू चाहिँ गर्छु। मैले त्यो ठुलो ठुलो किसिमको चिजहरू बनाउने काममा होइन कि आम जनतालाई फाइदा हुने चिजहरू बनाएर आम जनतालाई फाइदा पुगोस् भन्ने किसिमले चाहिँ म चाहिँ समाज सेवा गर्ने तरिका मेरो यो हो। किनभने यसरी चाहिँ विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्ने भन्ने कुरा धेरैको दिमागमा, सोचाइमा आएकै छैन, आउँदै आउँदैन। समाज सेवा गर्ने भन्ने बित्तिकै हामीले सोच्ने समाज सेवा कस्तो हो भने गरिब गुरुवाहरूको लागि, दिन दुखीहरूको लागि, दुःख पाउने मानिसहरूको लागि, कुनै प्राकृतिक विपद, आपद विपद पर्यो भने त्यस्तो अवस्थामा दुःख पाउनेहरूको लागि सेवा गर्ने, वृद्ध वृद्धाहरूको लागि जसले चाहिँ वृद्ध अवस्थामा दुःख पाइरहेका छन् तिनीहरूलाई सेवा गर्नको लागि, बिरामीहरू भएर गरिब भएर उपचार गर्न पाएको छैन त्यस्ताहरूलाई सेवा गर्नको लागि, गरिब भएर पढ्न पाएको छैन त्यस्ताहरूलाई सेवा गर्ने, यस्तो कामहरूलाई चाहिँ हामीले समाज सेवा गर्ने भन्छौँ। र नेपालमा मात्र होइन, संसारभरि हुने त्यही हो। र मैले चाहिँ समाज सेवा गर्ने काम चाहिँ फरक भयो, किनभने मैले विज्ञान र प्रविधिलाई प्रयोग गर्छु र त्यसको लागि मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। कतिले सुन्नु भएको छ छैन। त्यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था चाहिँ के हो भने त्यो पनि समाज सेवा गर्ने संस्था हो। आविष्कार केन्द्र भनेर कति मानिसहरूले अलिकति भ्रममा के फैलिएको छ भने यसले चाहिँ ठुलै ठुलै चिजहरू आविष्कार गर्ने होला, नेपाललाई पनि अमेरिका जस्तो बनाउने होला भनेर ठानिरहेको छ। बनाउन सके त हुन्थ्यो नेपाललाई अमेरिका जस्तो बनाउने, तर नेपाललाई अमेरिका जस्तो बनाउन नसके पनि त्यसको लागि त ठुलो ठुलो अनुसन्धान गर्नुपर्छ। ठुलो ठुलो अनुसन्धान गर्न नसके पनि आम जनतालाई फाइदा हुने साना साना अनुसन्धानहरू गर्ने र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा नेपालको प्रतिभाहरूको सेवा गर्ने। नेपालमा जस्तो यो स्कुल छ, यहाँ स्कुलमा धेरै प्रतिभाहरू यो स्कुलले उत्पादन गर्यो होला, धेरै प्रतिभाहरू। नेपालमा के भइरहेको छ भने कुनै पनि प्रतिभाले केही चिजको, नयाँ चिजको आविष्कार गर्न चाह्यो भने, नयाँ चिजको रिसर्च गरेर, इनोभेसन गरेर कुनै चिज बनाउन चाह्यो भने नेपालमा कसैले मद्दत गर्दैन। ऊ यहाँ अगाडि अहिले यहाँ भित्र पस्दाखेरि देखियो, त्यो भाइ बहिनीहरूले के के चिजहरू बनाएको छ, बनाएर त्यहाँ प्रदर्शनीमा राखेको छ। त्यतिले मात्र पुग्दैन। त्यस्तो चिजहरू बनाउनको लागि उनीहरूलाई चाहिँ छुट्टै किसिमको व्यवस्था, छुट्टै किसिमको वातावरण, छुट्टै किसिमको चाहिँ सहयोग चाहिन्छ। तर त्यस्तो गर्ने कोही छैन नेपालमा। अनि के भयो, कसैले पनि मद्दत नगर्दाखेरि स्कुल पढेका, कलेज पढेका विद्यार्थीहरूले कुनै चिजमा आविष्कार अनुसन्धान गर्न चाह्यो भने मद्दत नपाएर एकदम दुःख पाइरहेको छ। दुःख पाउने भनेको खाना लाउन नपाएरले दुःख पाएकोलाई मात्र दुःख पाएको भनिँदैन। आफूले गर्न चाहेको आविष्कार अनुसन्धान गर्न नपाएर नेपालको प्रतिभाहरूले चाहिँ दुःख पाएको छ, बेसरी दुःख पाएको छ। किनभने त्यस्ता किसिमका प्रतिभा भएकाहरूलाई अनुसन्धान गर्न, रिसर्च गर्नको लागि कसैले कदम चालेको छैन। न त सरकारले कदम चालेको छ, न त कुनै संस्थाले कदम चालेको छ, न त कसैले कदम चालेको छ। त्यसैले राष्ट्रिय आविष्कार केन्द्र भनेको समाज सेवा गर्ने संस्था हो र त्यो संस्थाले प्रतिभा भएका युवाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ उनीहरूले गर्न खोजेको आविष्कार अनुसन्धानको लागि राम्रो आइडिया लिएर आउनेहरूलाई उनीहरूलाई चाहिँ अनुसन्धान गरेर कुनै नयाँ चिज बनाएर, काम लाग्ने चिज बनाएर र सकेसम्म उनीहरूलाई उद्यमी बनाउने भन्ने हिसाबले खोलेको संस्था हो राष्ट्रिय आविष्कार केन्द्र। त्यो चाहिँ मेरो सामाजिक काम हो। राष्ट्रिय आविष्कार केन्द्र समाज सेवा गर्ने संस्था हो। र अहिले म एउटा अभियानमा हिँडेको छु, एउटा किताब बेच्दै हिँडिरहेको छु। आज किताब बेच्दै हिँडेको 346 दिन भयो। 346 दिनमा पश्चिम महाकालीबाट यो किताब बेच्दै बेच्दै 40वटा जिल्ला सकेर यो सुनसरीमा छु। 41औँ जिल्ला भयो। 1,75,000 भन्दा बढी किताब बेचिसकियो। किताब बेचेकै छ। अझै 37वटा 36वटा जिल्ला त अझै बाँकी नै छ, सिँगै छ। यो किताब बेच्नै छु र किताब बेचेर अहिलेसम्म करिब 10 करोड रुपियाँ जति जम्मा गर्यो यो किताब बेचेर। अनि अब अरू सबै जिल्लाहरूमा किताब बेचिसक्दाखेरि मोटामोटी 19-20 करोड रुपियाँ होला भन्ने चाहिँ आशा गरेका छौँ र जनताहरूले किताब किनिरहेका छन्। के को लागि किताब बेचेको भन्ने कुरा मानिसहरूमा त्यति ऊ चाहिँ क्लियर भएको छैन। कतिले केही अलिअलि सुनेको छ होला, कतिले के भनिरहेको छन् भने यो किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना चलाउने हो रे भन्नेसम्म सुनिरहेका छन्। त्यो वीरगञ्जको कृषि औजार कारखाना चलाउने त हो, तर के को लागि चलाउने, किन चलाउने, के उद्देश्य छ? त्यो उद्देश्य के हो भने त्यो पनि समाज सेवाको लागि हो। यो किताब बेचेर पैसा जम्मा गरिरहेछ, भइरहेछ, यो पैसाले कारखाना चलाउने, कारखाना चलाएर किसानहरूको सेवा गर्ने। किनभने नेपालमा सबैभन्दा बढी जनता किसानहरू छन्। 80% भन्दा बढी जनता चाहिँ किसानहरू छन् र नेपालको साना किसानहरू भनेको साना किसानहरू हुन् र ती किसानहरूले दुःख पाएका छन्। समाजसेवा गर्ने भन्ने कुरा दुःख पाएकोलाई गर्ने त हो, मद्दत गर्ने त हो। किसानहरूले किन दुःख पाइरहेका छन् भन्दाखेरि उनीहरूले खेती गर्नको लागि चाहिने उचित किसिमको, राम्रो किसिमको औजारहरू छैन, भएका औजारहरू पनि महँगा छन्, किन्नु सक्दैनन्। त्यस्ता किसिमले किसानहरूको सेवा गर्ने भन्ने उद्देश्यले यो किताब बेचेर पैसा जम्मा गरेर त्यो कारखाना चलाउन खोजेको हो। कारखाना चलाएर अनि त्यो औजार बेचेर धेरै पैसा कुम्याउनको लागि र धनी हुनको लागि यो कारखाना चलाउन खोजेको होइन। यो किताब बेचेर मैले घर बनाउनको लागि, मैले गाडी किन्नको लागि यो किताब बेचेको होइन। यो काम एकदम पूर्ण समाज सेवाको काम हो।
र तपाईँहरूलाई यस्तो किसिमको समाज सेवा गर्नु मन छ भने मद्दत गर्नुहोस्। मद्दत के गर्नुहोस्, यो एउटा किताब किनिदिनुहोस्, बस यति भयो, ठुलो मद्दत भयो, ठुलो मद्दत हुन्छ यसले। त्यसैले यही किताब बेच्ने क्रममा यहाँ सरहरूले मलाई चाहिँ बोलाउनु भयो। अनि मैले यो किताबको दुईटा उद्देश्य भनेको छु। पहिलो उद्देश्य त तपाईँहरूले थाहा पाइहाल्नुभयो, कृषकहरूको सेवा गर्ने, किताब बेच्ने, पैसा जम्मा गर्ने। त्यो वीरगन्जको कृषि औजार कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नयाँ कारखाना पनि होइन, नेपाल सरकारको कारखाना हो। र नेपाल सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द भएको कारखाना हो। त्यो कारखानालाई मर्मत गरेछ, अहिले मर्मत गरिसक्यो, नयाँ नयाँ मसिनहरू पनि किनिसक्यो, किन्दैछ कोही। अनि अहिले औजारहरू, साना औजारहरू 10-12 किसिमका औजारहरू बनाएर परीक्षणहरू गरिरहेछ। त्यो त एउटा उद्देश्य भयो। किसानहरूलाई अलिअलि मद्दत होला, धेरै मद्दत नभए पनि सकेसम्म सस्तोमा राम्रो बलियो औजार बनाइदिने भनेको छ, अनि त्यो अलिअलि मद्दत होला। तर त्योभन्दा अर्को उद्देश्य के छ त भन्दाखेरि यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको, स्कुल पढ्ने विद्यार्थीहरू र कलेज पढ्ने विद्यार्थीहरू र युवाहरूको लागि लेखेको हो। त्यसैले यो किताब एकदम सरल भाषामा लेखेको छु। 5 कक्षादेखि माथिको विद्यार्थीहरूले सजिलै पढ्न र बुझ्न सक्ने भाषामा लेखेको छु। नेपाली अक्षर पढ्न जाने जो कोहीले पनि बुझोस् भनेर यो विद्यार्थीहरूको लागि लेखेको हो। त्यही भएर अभिभावकजीहरूलाई म के भन्न चाहन्छु भने यो कुरा तपाईँहरूले बुझ्नुहोस्। विद्यार्थीहरूलाई मैले यसमा के भनेको छु, के गर्न खोजिरहेको छु विद्यार्थीहरूलाई भने विद्यार्थीहरूलाई प्रेरणा दिन खोजिरहेको छु। विद्यार्थीहरूलाई अलिकति शिक्षा पनि दिन खोजिरहेको छु र विद्यार्थीहरूलाई जीवनमा अगाडि पढ्दै जाँदाखेरि चाहिँ एकदमै साहस गर्ने, हौसला गर्नको लागि एउटा प्रेरणा दिन खोजिरहेको छु, राम्रो काम गर्नको लागि। त्यसको लागि मैले के गरेको छु भने मेरो आफ्नै उदाहरण दिएको छु। मेरो बाल्यकाल कस्तो थियो, बाल्यकालमा हामीले के के गर्थ्यौँ, उनीहरूले आफ्नो मेरो बाल्यकाल र उनीहरूको बाल्यकाल तुलना गर्न सक्छन्। हाम्रो बाल्यकालमा केही पनि थिएन। मैले 7 क्लाससम्म पढ्दाखेरि हाम्रो किताब भन्ने देखाएको थिएन र अहिलेको विद्यार्थीले सानैदेखि किताब तुलना गर्छ। हामीले उति बेला पढ्दाखेरि कापी कलम पनि थिएन, हामीले पाटीमा लेख्थ्यौँ। अहिलेकोले चाहिँ मोबाइलमा चलाउन जानेको छ, उनीहरूले तुलना गर्छ। र अहिलेको विद्यार्थीहरू धेरैले अहिले त आमा बाउले छोराछोरीलाई जसरी भए पनि पढाउने चलन छ, तर उति बेला कसैको पनि चलन थिएन। मैले कसरी त्यस्तो अवस्थामा कसरी पढेँ, टाढा टाढा गएर दिनमा 2-3 घन्टा हिँडेर पनि गएर पढेँ। अहिलेको विद्यार्थीले त्यो हिँडेर स्कुल जानु पर्दैन। यसरी चाहिँ मेरो अवस्था र उति बेलाको अवस्था र उनीहरू विद्यार्थीहरूले अहिलेको अवस्था पढेर बुझेर तुलना गरेर आफूलाई चाहिँ कुन अवस्थामा छु त्यो राम्रो कुराहरू बुझुन् भन्ने छ। अनि मैले त्योभन्दा पछि अलि पढिसकेपछि जीवनमा धेरै सङ्घर्षहरू गरेँ। म अमेरिकामा पढ्न पनि गएँ, तर अमेरिका पढ्न सजिलै गएको होइन। अमेरिका पढ्नलाई उति बेला मैले अमेरिका पढ्न जाने भनेको आजभन्दा 40 वर्ष अगाडिको कुरा हो। अहिलेको जस्तो कन्सल्टेन्सीहरू थिएनन्, मेन पावर कम्पनीहरू थिएनन्। त्यस्तो बेलामा कसरी चाहिँ कुन जुक्ति लगाएर कसरी चाहिँ म अमेरिका पढ्न गएँ भन्ने कथा यसमा लेखिदिएको छु। अनि अहिलेको विद्यार्थीहरूले यो कुरा पढेर अहिले त कन्सल्टेन्सीहरू मार्फत यसरी गइन्छ, उहिले यस्तो रहेछ, त्यो कुराहरू बुझुन्। र अमेरिकाबाट पढेर फर्किएपछि समाजसेवामा लागे। समाजसेवामा लागेपछि कस्ता कस्ता किसिमका कामहरू गरेँ, समाजसेवाको विभिन्न प्रविधिहरूको प्रयोग गरेर समाजसेवामा कसरी काम गरेँ भन्ने कुराहरू पढेर विद्यार्थीहरूले पनि भविष्यमा त्यस्तै किसिमका समाजसेवाका कामहरू गर्न सक्छन् कि, त्यस्तो आइडिया निकाल्छन् कि, भन्ने कुरा विद्यार्थीहरूको दिमागमा यो कुरा घुसाउनको लागि मैले विद्यार्थीहरूको लागि यो किताब लेखेको हो। यो किताब कोही विद्वानहरूको लागि लेखेको होइन, धेरै धेरै पढे लेखेको कुनै मैले साहित्य लेखेको पनि होइन, अनि धेरै पढे लेखेका मानिसहरूले पढुन् भनेर लेखेको पनि होइन। विद्यार्थीहरूले धेरैभन्दा धेरै विद्यार्थीहरूले, युवाहरूले पढेर जीवनमा सङ्घर्ष गर्न सिकुन्। विद्यार्थीहरूलाई मैले के भनेको छु, पढुन्जेलसम्म विद्यार्थीहरूले सङ्घर्ष गर्नु पर्दैन, किनभने अभिभावकहरूले सङ्घर्ष गर्नु भइरहेछ, बाबुआमाले सङ्घर्ष गर्नु परिरहेछ। विद्यार्थीहरूलाई प्रष्टसँग भनेको छु, तिमीहरूले पढ्दैसम्म सङ्घर्ष गर्नु पर्दैन, बाबुआमाले सङ्घर्ष गर्नु भएको छ र पढिसकेपछि सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष गर्नुको लागि अहिले नै तिमीहरू तयार हौ, दिमाग चाहिँ अलिकति सोच भन्ने किसिमले विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि यो किताब मैले लेखेको हुनाले शिक्षक शिक्षिका साथीहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरूले पनि यो किताब आफैले पढेर विद्यार्थीहरूलाई यसमा भएका कथाहरू, प्रेरणा दिने कथाहरू विद्यार्थीहरूलाई पनि सुनाइदिनु होला र अभिभावकज्यूहरूले पनि यो किताब पहिला आफैले किनेर पढेर आफ्नो छोराछोरीहरूलाई पनि पढ्नको लागि चाहिँ अलिकति प्रोत्साहन गरिदिनु होला। अब सबैले नपढे पनि यो किताब पढेर नेपालमा 2-3 हजार विद्यार्थीहरूले पनि यो किताब पढेर मैले जस्तै जीवनमा सङ्घर्ष गर्न सिक्यो भने राम्रो होला देशको लागि भनेर सोचेको हुनाले यो किताब चाहिँ सबैलाई चाहिँ किनेर पढेर चाहिँ युवाहरूलाई चाहिँ प्रोत्साहन गरिदिनु होला भनेर मैले अनुरोध गर्न चाहन्छु। स्कुलमा विद्यार्थीहरूलाई पुरस्कार दिँदाखेरि पनि यो राम्रो पुरस्कार दिँदाखेरि पनि एउटा किताब लिएर दियो भने र विद्यार्थीहरूलाई पढ्न लगाए पनि हुन्छ। स्कुलमा मात्र होइन, मैले पालिकाहरूलाई पनि भनिरहेको छु, पालिकाहरूले विभिन्न किसिमको पुरस्कारहरू वितरण गर्छौ, गर्दाखेरि यो एउटा किताब चाहिँ त्यो पुरस्कार दिने मान्छेलाई दियो भने, पढ्न लगायो भने त्यसबाट फाइदा होला बरु भनिरहेको छु। यसैले यो कथा, किताबको कथा यति नै हो, मेरो कथा पनि यति नै हो। ल धन्यवाद छ। ल अब हामी त इटहरी बजारमा तपाईँहरूले अहिले त यहाँ कार्यक्रम रहेछ, स्कुलको कार्यक्रम रहेछ, अब हामी यहाँ बसेर किताब बेच्न थाल्यो भने फेरि अलिकति कार्यक्रम बिथोलिन्छ, त्यस कारणले हामी कार्यक्रम बिथोल्न चाहन्नौँ। तपाईँहरूले यो किताब किन्न मन छ भने अझै हामी इटहरी बजारमा अझै 4-5 दिनसम्म रहन्छौँ। आज 3 दिन हो, किनभने यो चोक चोकमा के अरे सडक सडकमा चाहिँ पनि किताब बेचेर हिँडिरहन्छौँ बेलुका बिहान। तपाईँहरूले कहीँ किताब किन्न चाहनुभयो भने खोजेर इटहरी चोकतिर त्यहाँ आउनुभए पनि हुन्छ। ल धन्यवाद छ। ल तपाईँहरूको धेरै समय लिन चाहन्न, यति समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद। नेपालका वैज्ञानिक डाक्टर महाबिर पुन, आज हामीले यस विद्यालयमा उहाँलाई आमन्त्रण गरेर उहाँले राखेको जुन एउटा लक्ष्य छ, पवित्र लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नको निम्ति हाम्रो तर्फबाट पनि केही योगदान गरौँ भन्ने उद्देश्य राखेर आज उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ। म जानकारी गराउन चाहन्छु, हामीले यस अगाडि पनि उहाँबाट 25 थान यो पुस्तकहरू विद्यालयले अगाडि पनि खरिद गरिसकेको छ। आज यस समारोहमा हामी 125 थान थप पुस्तक उहाँको चाहिँ खरिद गर्न लागिरहेको उहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पुस्तक हस्तान्तरण गरिदिनको निम्ति नेपालका महान वैज्ञानिक डाक्टर महाबिर पुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो किताब ग्रहण गरिदिनको निम्ति विद्यालय सञ्चालक समितिका अध्यक्ष श्रीमान ध्रुव कुमार लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ध्रुव सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यस अवसरमा विद्यालय सञ्चालक समितिका उपाध्यक्षज्यू, त्यस्तै गरेर शैक्षिक सुपरिवेक्षण समितिका संयोजकज्यू, लेखा समितिका संयोजकज्यू, त्यस्तै गरेर सञ्चालक मदन राईज्यू, सुनिल आचार्यज्यू र संस्थापक शेर सदस्य भीमा राईज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि यो पुस्तक ग्रहण गर्ने कार्यक्रममा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यस अवसरमा मङ्गल धुन बजाइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमल ढुङ्गाना सर, हाम्रो सञ्चालक समिति सदस्य कमल ढुङ्गाना सरलाई पनि यो कार्यक्रममा सरिक भइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। सूर्य रायमाझी सरलाई मैले देखिरहेको थिएँ, सञ्चालक सदस्य सूर्य रायमाझी सरलाई र सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू